मङ्गल धुन बजाइदिनु हुन म अनुरोध गर्दछु।
अलि एकछिन हो
हार्दिक आभार प्रकट गर्दछु श्रद्धेय प्रमुखज्यू, श्रद्धेय उपप्रमुखज्यू।
सम्मान साथ एकमुष्ट रूपमा अहिलेलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
दिदी के चाहिँ आरामै हुनुहुन्छ?
दोष त कसकोमा हुँदैन, जसको किन त्यसलाई दोष आउँछ भने उसले राम्रो काम गरेको छ, अनि केही नगरेको भए त उसको नाम
होइन, राम्रो काम गर्दा त प्रशंसा हुन्छ।
होइन, साथीले सरापेको देश हो, यहाँ राम्रो काम गर्नेलाई कहिले मूल्याङ्कन हुँदैन।
केही नबोली जानुभयो नि त।
उहाँले के बोल्ने, उहाँले हामीसँग के खाना खानु भयो भन्ने के बोल्ने?
होइन, एउटा कुरा बोल्यो भने अर्को कुरा गराइदिनु होइन, एउटा कुरा भनिदिनु।
के एउटा
नेताहरूले बोलेर के गरेछन् र? नेताहरूले गरेर चाहिँ उहाँले बोलेर के हुन्छ?
उहाँसँग बोल्ने कुरै
सामाजिक सञ्जालमा आएको स्ट्याटसले त समाजमा अराजकता निम्त्याउने भन्ने किसिमको आरोप लागेको छ नि। हिजो त युवा सङ्घले मुद्दा पनि हालेको छ।
यस्ता मुद्दा हाल्ने त कति नेता छन्, मुद्दा हाल्ने हामी पनि जाने भोलि सक्छौँ मुद्दा
कुनै कुनै कुराहरू नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ। तपाईँहरू अन्धभक्त त होइन नि?
अन्धभक्त होइन, उहाँ फ्रस्ट्रेसनले बोल्नुभएको हो, यो हामीले बुझ्न पर्छ। हामीले नबुझे कसले बुझ्ने?
हामी पनि उहाँलाई हेर्न आएको हो होइन, तर उहाँ नबोलिकन जानुभयो। उहाँको अनुहार देख्दा फ्रस्ट्रेसनले हो कि, फ्रस्ट्रेसनले के फ्रस्ट्रेसनले जे गर्दा पनि केही नभएपछि उहाँले फ्रस्ट्रेसन व्यक्त गर्नुभएको, हामी चाहिँ त्यो हिसाबमा लिन्छौँ।
फ्रस्ट्रेसन रहेछ उहाँलाई? ए गर्दा गर्दा
मेरो नाम जमुना निरौला, हामी गुहेश्वरी बस्छौँ, वडा नम्बर 8 कै हौँ।
उहाँलाई नै भोट हाल्नु भयो?
हो, बालेन जिन्दाबाद भन्दै हामी हिँडेकै हो।
अनि अहिलेसम्म लगभग कार्यकाल सकिन पनि लाग्यो, धेरै समय पनि छैन होइन। अहिलेसम्मको काम हेर्दाखेरि तपाईँहरू पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ? भोटको सदुपयोग भयो?
पूर्ण रूपमा पहिला चाहिँ के भन्थ्यो भने फोहोर कति थियो, फोहोर हाम्रो अहिले हाम्रो नगरपालिकामा कुनै ठाउँमा फोहोर पनि कम छ होइन, माग्नेहरू पनि बाटो बाटोमा माग्नेहरू हुन्थ्यो, त्यो पनि आफूले सक्ने कुरा सबै गर्नुभएको छ। जनता हामी चाहिँ खुसी छौँ है, वडा नम्बर 8 वासी चाहिँ हामी एकदम खुसी छौँ।
अनि अस्तिको स्टाटस
भन्ने कुरा छ होइन, त्यसपछि धेरै कुल मान्छेहरूसँग पनि मिलेर जाने भन्ने कुरा छ, राजसभामा जाने कुरा पनि थियो, कसरी जानुपर्छ अगाडि चाहिँ बालेन शाह?
उहाँले सिङ्गल गर्दा हामी खुसी है, रासपा दुनियाँसँग नमिसिकन उहाँ सिङ्गल एक्लै के जसरी स्वतन्त्र भएर आउनुभएको थियो स्वतन्त्रै भएर जानुहोस् भन्ने हाम्रो सल्लाह छ।
अनि सबै स्वतन्त्र स्वतन्त्र भएर धेरै पार्टी हुँदाखेरि त देशको राजनीतिक निकास नहोला नि त फेरि।
होइन, हामीले बालेनलाई सपोर्ट गर्छौँ। बालेनले हामीलाई के बेसिक्स निडहरू के हामीलाई त पैसा हाल्दिने होइन त, बेसिक्स निड हाम्रो फोहोर मैलामा राम्रोसँग उठेको छ, खानेपानी राम्रोसँग आइछ, हाम्रो बेसिक्स निड मात्रै हो क्या।
बालेन शाह सुन्नु न, बालेन शाह जता जानुहुन्छ तपाईँहरू पनि ती जान तयार हुनुहुन्छ।
तयार।
ल धन्यवाद, ल धन्यवाद।
धन्यवाद।
समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि एवं काठमाडौँ महानगरपालिकाका हाम्रा प्रमुखज्यू बालेन्द्र शाहज्यू, त्यसै गरी काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका डाक्टर केशवानन्द स्वामीज्यू, त्यसै गरी समाजसेवी आदरणीय राजु श्रेष्ठ दाई, र यो मन्दिर बन्नुपर्छ भनेर कोही मान्छे सुरुदेखि लागिराखेको, कसैले यो ढिप्पी नै गरेर नछोडिकन अगाडि बढिराखेको आदरणीय श्यामकृष्ण सल्ल दाई, त्यसै गरी मेरो वडा कार्य समितिभित्र रहेर काम गर्ने वडा सदस्यज्यूहरू र यो मन्दिर बन्नको लागि अहोरात्र खट्ने सबै निर्माण पक्षका साथीहरू, प्राविधिक पक्षका साथीहरू, हाम्रो विभागको विभागीय प्रमुख सरिता हाम्रो कुमारी राईज्यू लगायत यो आजको कार्यक्रम सफल बनाउनको लागि यहाँ उपस्थित रहनुभएको काठमाडौँ महानगरपालिका वडा नम्बर 8 भित्रका विभिन्न सङ्घ संस्था, विभिन्न खलपुच, विभिन्न सामाजिक व्यक्तित्वहरू र यो मन्दिरको विषयमा एकदमै ध्यानपूर्वक यो मन्दिरलाई चाहिँ राम्रो बनाउनु पर्छ, यो मूर्तिलाई चाहिँ एकदमै माया गर्नुपर्छ भनेर अहोरात्र खटिने पुरातत्व विभाग, त्यसै गरी यो आज मन्दिर हामीसँग एउटा आजको कार्यक्रम गर्न चाहन्छु। आज स्वागत गर्दै गर्ने क्रममा कोही कसैको नाम छुटेको छ भने पहिल्यै म माफी चाहन्छु। हामी यो धेरै औपचारिक कार्यक्रम भन्दा पनि सबैलाई धन्यवाद व्यक्त गर्ने ठाउँमा छौँ। काठमाडौँ महानगरपालिका हाम्रो स्लोगन नै सांस्कृतिक सहर समृद्ध महानगर भनेर हामीले त्यसलाई मानेर अगाडि बढेका छौँ भने पवित्र पाशुपत क्षेत्रमा रहेको यो पुण्यभूमि, यो गायत्री मार्ग अवस्थित यो पुण्यभूमिमा हामीले हाम्रो अनुरोध, ब्रह्मा विष्णु र महेश्वर भएको यो ठाउँमा विष्णु भगवानको एउटा मन्दिर पनि बनाउनु जरुरी छ, जुन नेपालको लिपिमा लेखिएको अक्षरको आधारमा सबैभन्दा पुरानो मूर्ति हो। पिङ्गला स्थान स्थित स्थानमा छ। त्यसलाई पनि हामीले पुनर्निर्माण गर्नको लागि अगाडि बढ्यौँ तर पुरातत्व विभागले केही कारणले गर्दाखेरि त्यसलाई अड्काएको अथवा त्यसलाई रोकिएको अवस्थामा छ। यो कुराहरू जानकारी गराउँदै काठमाडौँ महानगरपालिकाले हराएको सम्पदा नयाँ सम्पदाहरूको पुनर्निर्माण कार्यलाई निरन्तर अगाडि बढाउने, नवनिर्माण कार्यलाई निरन्तर अगाडि बढाउने कुराहरू जानकारी गराउँदै काठमाडौँ महानगरपालिकाको यो पवित्र स्थानमा चल्ने यहाँको जात्रा पर्व, यहाँको धर्म संस्कृति र यो संस्कारहरूलाई सदैव जोगाउनको लागि काठमाडौँ महानगरपालिका सदैव तत्पर छ। तथापि यो अहिले आज खास बोल्नु त्यति सान्दर्भिक नहोला, तर धेरै कुरा उठिराखेको यहाँको जात्रा पर्व चलाउनु पर्ने ठाउँ, यहाँको धर्म संस्कारलाई जोगाउनु पर्ने ठाउँ कहीँ कतैबाट अतिक्रमित हुन्छ कि भन्ने कुराहरू पनि आइराखेको छ। म त्यो स्थानको नाम नलिकन जसले त्यतातिरको त्यो योजनाहरू बनाइराख्नु भएको छ उहाँहरूले कृपया त्यो योजनालाई चाहिँ पुनर्मूल्याङ्कन गरेर त्यसलाई पुनर्विचार गरेर चाहिँ योजना अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। म आज काठमाडौँ महानगरको प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ, उहाँले पनि त्यो कुरा बुझ्नु भएको हो जस्तो मलाई लागिरहेको छैन, उहाँलाई त्यो बुझाइएको हो जस्तो मलाई लागिरहेको छैन। कसैको हटले हाम्रो जात्रा पर्व गर्नुपर्ने स्थान अतिक्रमित भयो भने त्यो कुरा चाहिँ हामीले सहन नसकिने अवस्थामा हुन्छ। त्यस कारणले काठमाडौँ महानगरपालिकाभित्र निर्माण भएको कुरा भए तापनि यो जात्रा पर्व र धर्म संस्कृतिलाई असर नपर्ने गरी चाहिँ हामीले अगाडि बढाइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु भने आजको यो ऐतिहासिक क्षणमा सबैजना उपस्थित हुनुहुने र यहाँ आज कारणवश उपस्थित हुन नसक्ने जो जो हुनुहुन्छ, जसको कारणले गर्दाखेरि यो मन्दिर पुनर्निर्माण गर्नको लागि सहजता भएको छ, सहयोग भएको छ, ती सबै व्यक्तिहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो आजको कार्यक्रममा पुनः एकचोटि सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार।